स्पिच र भोइसबाट क्वेसन आउँछ है, हमेसा आउँछ, यो कुरा ख्याल गर्नु पर्यो हजुरहरूले। कहिले पनि क्वेसनहरू छुट्दैनन् यो स्पिच भन्ने कुरा र अर्को भनेको भोइसबाट। तपाईँहरूले अब जस्तै यहाँ मैले तपाईँहरूलाई फेरि त्यो 9 10मा बेसिकमा जस्तो पढाउँदिनँ है, जस्तै दिस चाहिँ द्याटमा कन्भर्ट हुन्छ, यस्टरडे भनेको चाहिँ the previous day भन्ने खालको कुराहरूमा त्यो चाहिँ आफै तपाईँहरूले गर्ने, त्यति नलेज चाहिँ तपाईँहरूसँग हुनुपर्छ। फेरि त्यो हामीले देखाएर यो कुराहरू यहाँ चेन्ज हुन्छ, यो कुराहरू यहाँ हुन्छ भन्ने कुराहरूमा म त्यति धेरै जाँदिनँ। त्यो तपाईँहरूले पनि आफै पढ्नु होला, यदि जान्नु भएन, बुझ्नु भएन भन्नु पऱ्यो। रेस्ट अफ अदर कुराहरू चाहिँ हामी एक्जाम पोइन्ट अफ भ्यूबाट अलिकति केन्द्रित भएर जान्छौँ है। किन भन्दाखेरि एक्जाममा चाहिँ अलिकति कम्प्लिकेटेड क्वेसनहरू सोधिराखेको हुन्छ, अलिकति एक्सेप्सनल टाइपको क्वेसनहरू सोधिराखेको हुन्छ। Now let's see है, वान बाई वान जाउँ हामी क्वेसन बेसिसमा आज हामी बढी डिस्कस गर्छौँ। किनखेरि यो भोइस र स्पिच भन्ने कुरा चाहिँ एकदम सजिलो छ है, सजिलो पनि छ, झुक्क्याउँछ पनि। अब यहाँ हेर्ने, भोइसमा हाम्रो टेन्स चेन्ज हुँदैन सामान्यतया, यो कुरा सम्झिनु पर्यो। तर स्पिचमा चाहिँ टेन्स चेन्ज हुन्छ सामान्यतया, तर केही एक्सेप्सनल कुराहरू पनि हुन्छन् है। त्यति भनिरहँदाखेरि एक्सेप्सनल कुरा नहुने भन्ने कुरा हुँदैन। सबैभन्दा अगाडि मैले तपाईँलाई रिपोर्टिङ भर्ब र रिपोर्टेड पार्टबाट स्टार्ट गर्छु। रिपोर्टिङ भर्ब भनेको जुन अगाडिको यो भर्ब छ नि है, अब ही भनेको त सब्जेक्ट भयो, यो सेड भनेको छ, यो सेड भनेको चाहिँ रिपोर्टिङ भर्ब हो है। रिपोर्टरले अथवा बोल्ने मान्छेले जो रिपोर्ट गर्दैछ नि उसले चाहिँ भनिरहेको हुन्छ। र अर्को भनेको सेकेन्ड पर्सन हुन्छ, त्यो सुन्ने डाइरेक्ट र इन्डाइरेक्ट स्पिच भनेको, डाइरेक्ट भनेको यो भनेको डाइरेक्ट स्पिच, जसले बोल्यो उसैले भन्ने कुराहरू भयो होइन। त्यहाँनिर he said "What is your name" भनेको छ। अनि फेरि त्यो अर्को मान्छेले, अब ग्रहण गर्ने मान्छेले त्यसलाई इन्डाइरेक्ट फर्ममा सुनाउँदाखेरि कसरी गर्ने भन्दाखेरि इन्डाइरेक्ट स्पिच भन्ने। अब यो भनेको रिपोर्टिङ भर्ब हो, नझुक्किने। यो रिपोर्टिङ भर्ब के छ, यहाँ सिम्पल पास्टमा राखिएको छ, सेको सेड, सेड, सेइङ, सेज भनेर आउँछ होइन। अर्को यो रिपोर्टेड पार्ट भनेको यो जुन इन्भर्टेड कमाभित्र राखिएको हुन्छ, यसलाई चाहिँ हामी के भन्छौँ? रिपोर्टेड पार्ट भन्छौँ। किनभने त्यो रिपोर्टिङ भर्ब यो भनेको एउटा मान्छे, बोल्ने मान्छे हो, यसले भन्यो, उसले भन्यो भन्ने खालको सेन्समा, र "What is your name" भनेर यदि राखेको चाहिँ यो रिपोर्टेड पार्ट हो। रिपोर्टिङ भर्ब र रिपोर्टेड पार्ट नझुक्किने है। अब मैले किन यो तपाईँहरूलाई इम्फसाइज गरेको भन्दाखेरि चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भने एक्सेप्सनल कुराहरू चाहिँ यदि रिपोर्टिङ भर्ब चाहिँ प्रेजेन्ट टेन्स र फ्युचर टेन्समा हुन्छ भने you are not allowed to change the reported part। तर हामीले जनरल कन्डिसनमा कुरा गर्दाखेरि चाहिँ रिपोर्टेड पार्ट त चेन्ज गर्ने चलन छ नि। यदि सिम्पल प्रेजेन्ट टेन्समा छ भने सिम्पल पास्टमा चेन्ज गर्छौँ, सिम्पल पास्टमा छ भने पास्ट पर्फेक्टमा चेन्ज गर्छौँ। भनेको मतलब चाहिँ हामीले यो दिएको स्टेटमेन्ट अथवा त्यो भनेको न्यारेट गरेको अथवा रिपोर्टेड पार्टहरू के गरिरहेका हुन्छौँ? चेन्ज गरिरहेका हुन्छौँ। त्यो भएकोले गर्दाखेरि रिपोर्टिङ भर्ब हेर्न एकदम आवश्यक छ। यो अहिले जनरल कन्डिसन छ, जनरल केसेसमा छ। अब यहाँ विभिन्न केसेसहरू छ। डब्लुएच क्वेसनवालाको रिपोर्टिङ स्पिच हेर्नुपर्छ, रिपोर्टेड स्पिच अथवा न्यारेसन हेर्न पर्यो। अर्को भनेको चाहिँ इम्पेरेटिभ अथवा कमान्ड गर्ने खालको सेन्सको कुरा हेर्न पर्यो। यस नो क्वेसन, इन्टरोगेटिभ क्वेसनको हेर्न पर्यो हामीले। त्यसबाट डब्लुएच क्वेसनको हेर्न पर्यो। There are lots of things है, धेरै एक्सेप्सनल कुराहरू छन्। त्यो हामी वान बाई वान पढ्छौँ, डिटेलली पढ्छौँ। हामीलाई यो कम्तीमा पनि 2 दिन, दुई लेक्चर या तिन लेक्चर लाग्न सक्छ। Try to be regular है। अब आज डे वान छ। मैले यो तपाईँहरूलाई बेसिक कुराहरू, कन्सेप्टका कुराहरू भनिदिन्छु। मैले फेरि पनि भने तपाईँहरूलाई, this, that यो यसरी कन्भर्ट हुन्छ, पर्सन योमा चेन्ज हुन्छ, त्योमा चेन्ज गर्नुपर्छ भन्ने कुराहरू चाहिँ मैले यहाँ भन्दिनँ, किनभने त्यो पढ्न थाल्यो भने एकदम फेरि हामी के भन्छ, टाइम लस हुन्छ। तपाईँहरूले त्यो कुरो चाहिँ आफै पढ्ने है, हेर्ने, त्यो कुराहरू पढ्दै गर्नु पर्यो। अब आजबाट तपाईँहरूले यसमा अलिकति बढी केन्द्रित भएर अगाडि बढ्ने। अर्को भनेको छ change in tenses of reported part भनेको छ। त्यो मैले माथि भनेकै कुरा हो है, जेनरली, सामान्यतया। तर केही एक्सेप्सनल केस छ, जुन एक्सेप्सनल केसेस चाहिँ के छ भन्दाखेरि इन हेबिचुअल एक्सन र त्यस पछाडि युनिभर्सल ट्रुथहरूको कन्डिसनमा फेरि हामीले रिपोर्टेड पार्टलाई चाहिँ के गर्दैनौँ? चेन्ज गर्दैनौँ भन्ने कुरा छ। त्यो अहिले आउँछ। किन भन्दाखेरि चाहिँ अब हेबिचुअल एक्सन भनेको that is a regular pattern हो नि त। सबै आज पनि प्रेजेन्ट छ अथवा त्यो भोलि पनि गर्छु, आज पनि भइराखेको छ भने that is a habitual cases भयो। युनिभर्सल ट्रुथको कन्डिसनमा पनि त्यही हुन्छ। यदि त्यो फ्याक्ट छ, युनिभर्सल्ली नै that is accepted छ भने त्यति बेलाको कन्डिसनमा पनि you are not allowed to change the reported part। Otherwise general कन्डिसनमा हुन्छ भने चाहिँ तपाईँले के हुन्छ, सिम्पल प्रेजेन्ट छ, सिम्पल पास्ट, सिम्पल पास्ट छ, पास्ट पर्फेक्ट होइन, फेरि पास्ट पर्फेक्टको चाहिँ पास्ट पर्फेक्टमै हुन्छ। प्रेजेन्ट कन्टिन्युस छ भने चाहिँ पास्ट कन्टिन्युस टेन्समा। यसरी चाहिँ तपाईँ हामीले चेन्ज गर्नुपर्छ अथवा त्यसरी जानु पर्यो। हो, यो कुराहरू चाहिँ एकदम ख्याल गर्नुपर्छ है रिपोर्टेड पार्टको condition. This is important to know।
ओके, अब हामी यहाँ युनिभर्सल केसमा छौँ। युनिभर्सल ट्रुथको एउटा कन्सेप्टबाट अगाडि बढौँ है। मैले तपाईँहरूलाई क्वेसन गराउँछु, क्वेसन गराइसके पछाडि त्यसको चाहिँ एक्सप्लेनेसन भन्छु है त। जस्तै the astronomer said Jupiter is the largest planet, in other words we can say the astronomer said that भनेको छ। अब यो क्वेसन देख्ने बित्तिकै तपाईँले यो रिपोर्टेड पार्टबाट अथवा रिपोर्टेड स्पिचबाट, न्यारेसनबाट क्वेसन आएको हो भनेर आइडेन्टिफाई गर्नु पर्यो। एएफए 2077मा एकचोटि सोधिसकेको प्रश्न हो। अब यहाँनिर के छ भन्दाखेरि एक्सेप्सनल कुरा भयो कि जस्तै तपाईँ हामीले जनरल बुझ्दाखेरि त the astronomer shed भन्ने बित्तिकै के छ, यो सेड आउने बित्तिकै हामीले यो त जनरल केसमा जाने हो भने त यो रिपोर्टेड पार्ट त सिम्पल प्रेजेन्टमा छ नि त माथि दिएको त होइन। Jupiter is the largest planet simple present tense हो। अब हामीले चाहिँ Jupiter was the largest planet भनेर यसरी के गरिराखेका हुन्छौँ, चेन्ज गरिन्छ, but that is a grammatical incorrect के। फेरि अप्सनमा राखिदिएको हुन्छ Jupiter was the largest planet, option बीमै राखिदिएको छ Jupiter is the largest planet भनेको ए यो त सिम्पल प्रेजेन्ट टेन्स हो, त्यो पास्टमा हुन्छ भनेर अप्सन बीमा हामी हत्त नपत्त गोलो लाउँछौँ। त्यो हुने बित्तिकै के हुन्छ, ग्रामेटिकल इनकरेक्ट हुन जान्छ। जुपिटर वेयर त भन्नुहुन्न, किन भन्दाखेरि जुपिटर सिङ्गुलर सब्जेक्ट हो, युनिभर्सल ट्रुथ पनि हो, एउटा मात्र छ, त्यो भएर यो सब्जेक्ट भर्ब एग्रिमेन्टको पर्सपेक्टिभबाट पनि यसलाई इग्नोर गर्न सक्नुहुन्छ। जुपिटर are पनि भन्नुहुन्न, किन भन्दाखेरि यो चाहिँ सब्जेक्ट भर्ब एग्रिमेन्टबाट पनि तपाईँले के गर्नुहुन्छ, इग्नोर गर्न सक्नुहुन्छ। अब हामीलाई कन्ट्रोभर्सी अप्सन ए र बीमा हुन्छ। मैले भर्खरै भने युनिभर्सल ट्रुथ अथवा युनिभर्सली एक्सेप्टेड थिङ्सहरूको कन्डिसनमा त्यति बेला हामीले कहिले पनि रिपोर्टेड पार्ट चाहिँ चेन्ज गर्दैन हो। त्यो भएकोले गर्दाखेरि चाहिँ the appropriate answer is option A, the astronomer said that. अब यहाँ उसले यहाँ आधासम्म त मिलाएर दिएको छ होइन। इन अदर वर्ड्स हामीले के भन्न सकिन्छ भनेर यसरी क्वेसनहरू इन्डाइरेक्टली सोधेको हुनसक्छ। कहिलेकाहीँ the indirect speech of the given statement अथवा सेन्टेन्स भनेर पनि भनिदिन्छ। तर यहाँ चाहिँ के भन्यो, in other words we can say अथवा in other word we can also write भनेर भनेको हुनसक्छ। In other word we can also write this statement as भनिदिन सक्छ। भनेको मतलब the astronomer shed that, यहाँसम्म उसले ग्रामर मिलाएर दिएको छ होइन, सेड that भनेको छ। किन भन्दाखेरि हामीले कन्जक्सन यो इन्भर्टेड कमा हटाउनको लागि कन्जक्सन that use गर्छौँ भन्ने त तपाईँ हामी सबैलाई थाहा छ, यो मैले भनिराख्न धेरै पर्दैन। त्यो भएर यहाँ द्याट आइसके पछाडि अब यो पछाडिको हामीले के छ रिपोर्टेड पार्टलाई हेर्न पर्यो है। Jupiter is the largest planet, it is universal fact हो नि त। आठवटा प्लानेटहरूमध्ये चाहिँ जुपिटर सबैभन्दा ठुलो ग्रह हो भनेर हामीले पढेका छौँ। यो युनिभर्सल ट्रुथ हो, साइन्टिफिकली प्रुभन कुरा हो। यस्तो कन्डिसनमा you are not allowed to change the reported part है। सिम्पल प्रेजेन्ट छ, अब सिम्पल पास्टमा चेन्ज गर्छु भन्नुभयो भने चाहिँ रङ हुन्छ, त्यो अप्सन बी हुन जाँदैन। So the appropriate answer is option A. यो चाहिँ किन भन्दाखेरि युनिभर्सल ट्रुथको कन्सेप्टले गर्दाखेरि we are not allowed to change है। The astronomer said that Jupiter is the largest planet, किन भन्दाखेरि यो फ्याक्ट हो नि त। हिजो अब यहाँ हामीले वासमा लाने बित्तिकै त हिजो थियो आज छैन भन्ने कन्डिसनमा जान्छ नि, अनि भोलि पनि हुँदैन भन्नेतिर जहाँ गइन्छ। सो that यस्तो कन्डिसनहरू हुन्छ, बी केयरफुल है। यो एक्सेप्सनल कुराबाटै सोधेको छ 2077मा है, ख्याल गर्नु होला। अब यो नोट चाहिँ तपाईँहरूले लेख्नुहोस् है, यो नोट एकदम इम्पोर्टेन्ट छ है। अब मैले क्वेसन त्यस पछाडि नोट लेखाउँदै जान्छु, तपाईँहरू टिप्दै जाने। If you are reporting something that is universally truth है, युनिभर्सली ट्रुथ हुने बित्तिकै there is no change in reported part भनेर लेख्नुहोस् है। अब यहाँनिर मैले लेखिदिन्छु तपाईँहरूलाई, there is no change in REPORTED reported part। अब रिपोर्टेड पार्ट भनेको त बुझ्नुहुन्छ नि है, इन्भर्टेड कमाभित्रको स्टेटमेन्ट अथवा सेन्टेन्सहरूलाई चाहिँ हामी रिपोर्टेड पार्ट भन्छौँ। There is no change in reported part, यति कुरा सम्झिने। एक्जाम्पल पनि यहाँ राखिदिएको छु। The science teacher said the earth moves round the sun. यो त अर्थ चाहिँ पृथ्वी सूर्यको वरिपरि परिक्रमा गर्छ भन्ने त युनिभर्सली एक्सेप्टेड कुरा हो नि त है। त्यो भएकोले गर्दाखेरि तल के छ इन्डाइरेक्ट स्पिचमा, the science teacher said that the earth moves round the sun, the earth moved round the sun भनेर यहाँनिर सिम्पल पास्टमा लगेको छैन। So in this way you have to know and identify universal ट्रुथहरूको कन्डिसनमा there is no change in reported part, यो कुराहरू सम्झिन पर्यो। This is the rule for that question. त्यो क्वेसन टिपिकली यसरी सोधेको हो, सो राम्रोसँग हेर्नुहोला। नेक्स्ट, अब अर्को के छ भन्दाखेरि reporting verb as simple present tense and future tense। यदि तपाईँको रिपोर्टिङ भर्ब योभन्दा अगाडि के थियो, रिपोर्टिङ भर्ब सिम्पल पास्टमा थियो। हेर्नु साइन्स टिचर सेड भनेको छ, यो सेड भनेको त सेको सेड हो नि त, भी टू फर्म हो भनेको सिम्पल पास्ट हो। भी थ्री फर्म पनि के हुन्छ त्यसको सेटै हुन्छ, because it is an example of के हो भन्दाखेरि रेगुलर भर्ब हो। रेगुलर भर्बको इक्जाम्पलको कन्डिसनमा यहाँनिर रिपोर्टिङ भर्ब के थियो, सिम्पल पास्टमा थियो होइन। अब अर्को कन्डिसन के छ भन्दाखेरि यदि रिपोर्टिङ भर्ब चाहिँ सिम्पल प्रेजेन्ट टेन्स या त प्रेजेन्ट टेन्समा हुनसक्छ सिम्पल मात्रै हुनपर्छ भन्ने जरुरी छैन। यदि प्रेजेन्ट टेन्स र फ्युचर टेन्समा हुन्छ भने त्यति बेलाको कन्डिसनमा पनि तपाईँहरूले रिपोर्टेड पार्ट अथवा reported portion, reported statement you are not allowed to change। त्यति बेला पनि चेन्ज गर्न मिल्दैन। अब यसको रिपोर्टिङ भर्ब चाहिँ यहाँ सिम्पल प्रेजेन्ट अथवा प्रेजेन्ट मात्रै भनेर सम्झे पनि हुन्छ है। सिम्पल प्रेजेन्टै हुनपर्छ भन्ने जरुरी छैन। कहिलेकाहीँ प्रेजेन्ट पर्फेक्ट पनि आइदिन सक्छ। यो सिम्पल मात्र यहाँ भनेर नसम्झिनु, तर एउटा आइडियाको लागि चाहिँ प्रेजेन्ट र फ्युचरमा यदि रिपोर्टिङ भर्ब आउँछ। अब रिपोर्टिङ भर्ब यहाँ के आएको छ? सेज आएको छ नि। सेडको ठाउँमा सेज आइदियो है। अब यो कन्डिसनमा तपाईँले यसलाई पनि चेन्ज गर्न मिल्दैन र पछाडिको स्टेटमेन्ट पनि के गर्न मिल्दैन? चेन्ज गर्न मिल्दैन। This is also another exceptional case। यो पनि अर्को एक्सेप्सनल केस हो। त्यो भएर यहाँबाट पनि झुक्किने चान्सेसहरू उत्तिकै हुन्छ। सेजलाई सेडमा कन्भर्ट गरिदिने अनि I'm sorry present टेन्सलाई चाहिँ फेरि पास्टमा लैजाने गर्नुभयो भने ग्रामेटिकली इनकरेक्ट हुन जान्छ, जुन चाहिँ अप्सन एमै राखिदिन्छ। फेरि विद्यार्थीहरू झुक्किन्छ भनेर। जस्तै Sumila said that she was sorry for that भनेको छ। अब दिसलाई द्याटमा कन्भर्ट गर्नुपर्छ, यो त तपाईँलाई थाहा छ, मैले अघि पनि भनेँ। यो दिसलाई द्याटमा कन्भर्ट गर्ने, यस्टरडेलाई प्रिभियस डेमा होइन, अपकमिङ डे भन्ने खालको, अब टुमरोलाई अपकमिङ डे भन्ने खालको कुराहरू चाहिँ आफै तपाईँहरूले हेर्ने है। He C इटलाई चाहिँ चेन्ज गर्ने कुराहरू, प्रोनाउनको चेन्जहरू, त्यसको प्लेसमेन्टहरू आफै गर्ने। अब त्यता धेरै हामी जान पर्दैन जस्तो लाग्छ। अब यो अप्सन एमै यसरी राखिदिएको छ, यो चाहिँ के हुनसक्छ? गलत हो। किन भन्दाखेरि यहाँनिर रिपोर्टिङ भर्ब चाहिँ के छ? प्रेजेन्ट टेन्समा छ। रिपोर्टिङ भर्ब प्रेजेन्ट टेन्समा हुने बित्तिकै you are not allowed to change reported part as well as this reporting verb। यो रिपोर्टिङ भर्बलाई सेजलाई सेडमा लैजाने, टेल्स भनेको छ भने टोल्डमा लैजाने, त्यो काम गर्न भएन। प्रेजेन्ट टेन्स राम्रोसँग हेर्ने। सो अप्सन बीमा जाउँ अब हामी। Sumila says that she was sorry for that। अब किन भन्दाखेरि यो पनि किन मिलेन? म्या सेज त उसले मिलाएर राखिदिएको छ, it's fine, no problem, but यहाँ यो पछाडि के गरेको छ? चेन्ज गर्यो नि त। यो सिम्पल प्रेजेन्ट टेन्सलाई सिम्पल पास्टमा यो पास्ट चेन्ज गर्नै मिल्दैन है। अप्सन बी पनि त्यो भएर ग्रामेटिकली के छ? इनकरेक्ट हुन जान्छ। अब अप्सन सी र डी हेरौँ है। Sumila says that she was sorry for this। अब यहाँनिर this र द्याटको मात्र यहाँ के छ? डिफ्रेन्सेस छ। यो त अब प्रोनाउन नै चेन्ज गरिदिएको छैन, तर पनि यो के छ? मिलेको छैन, because यसले पनि के गर्यो? सिम्पल पास्टमा कन्भर्ट गर्यो। So the appropriate answer is option D। अब हो किन एकचोटि हेरौँ। सुमिला सेज that त आउनै पर्छ, किनभने हामीले इन्भर्टेड कमा हटाउनको लागि that conjunction प्रयोग गर्छौँ। यो त तपाईँहरूलाई नर्मली थाहा पाउनै पर्यो है। सामान्यतया फेरि सबैमा द्याट हुन्छ भन्ने कुरो नहुन पनि सक्छ, कतिपय कन्डिसनमा एक्सेप्सनल कुराहरू हुनसक्छ। द्याट चाहिँ आस्कमा कन्भर्ट भइराखेको हुनसक्छ, युज हुन पनि सक्छ, नहुन पनि सक्छ, बट जनरल कन्डिसनमा द्याट आउनै पर्छ। She is sorry for that है भनेको यहाँ सब्जेक्ट छ, भर्ब छ, अनि त्यस पछाडि के छ? आइएमलाई आई भन्ने व्यक्ति तपाईँले त रिपोर्ट गर्दै हुनुहुन्छ नि, यो त इन्डाइरेक्टली भन्दै हुनुहुन्छ है। Sumila says I am sorry for दिसलाई चाहिँ तपाईँले इन्डाइरेक्टली भन्दै हुनुहुन्छ। त्यो भएको गरी Sumila says that she is sorry for that भनेर यसरी भन्नुपर्छ, किनभने आईलाई केमा कन्भर्ट गर्यो? ऊ भन्ने त्यो सी भन्ने सुमिला हो नि त। आई भनेको त सुमिला भनेको के हो? सीमा यसरी कन्भर्ट गरियो होइन र? त्यो भएकोले गर्दाखेरि प्रोनाउनको चेन्जेसहरू यस्तो कुराहरू चाहिँ तपाईँहरूले आफै याद गर्ने है। अब मैले त्यतातिर धेरै कुरा गरिनँ, यो पनि प्रेजेन्ट टेन्समै छ। So at this time also you are not allowed to change reported part. If the reporting verb is in present tense or in future tense, then at the time also you are not allowed to change the reported part. This is important है। त्यो भएर यस्तो झुक्क्याउने क्वेसनहरू प्रायः सोधिराखेको हुन्छ, बी केयरफुल। क्लियर छ नि होइन यहाँसम्म? कसैलाई केही छ भने माइक अनम्युट गर्ने, सोधिहाल्ने है त। Now let's move on next rule। अर्को रुलमा जाउँ। If the reporting verb is in present or future tense, अब त्यो कुरा आएको छ, फेरि एकचोटि यहाँ सरसर्ती हेर्ने। रुल पनि यो तपाईँले नोट डाउन गर्नु होला। जस्तै के भनेको छ भन्दाखेरि जोन ह्याज सेड। अब यहाँनिर ह्याज सेड भनेको त यो त प्रेजेन्ट पर्फेक्ट टेन्स हो नि त, आएको त के छ? प्रेजेन्टमै आएको। यदि यसरी प्रेजेन्ट पर्फेक्ट टेन्समा आउँछ या त भनौँ फ्युचर टेन्समा, प्रेजेन्ट र फ्युचर टेन्सको जुनसुकै फर्ममा आउँछ भने पनि there is no change in reported part है। यहाँ पनि लेख्ने, then there is no change in reporting verb as well as reported part। Reporting भर्बमा पनि चेन्ज हुँदैन र रिपोर्टेड पार्टमा पनि चेन्ज हुँदैन। फेरि त्यो रिपोर्टिङ भर्बलाई चाहिँ सेजलाई सेड that बनाउने त्यो कामहरू गर्न भएन है। ल, यो कुराहरू यति कुरा चाहिँ तपाईँले नोट डाउन गर्नै पर्छ, यो जान्नै पर्छ। यसमा चाहिँ तपाईँहरू के हुन पर्यो? अवगत हुन पर्यो। ल, अब यहाँ हेर्ने इक्जाम्पलहरू हेरौँ। John has said the annual meeting has been extended for one month भनेको छ। अब यहाँनिर के आएको छ? यो किन चेन्ज नगरेको भन्दाखेरि यहाँ present tense, present perfect tense आयो है। यहाँ जोन हेज सेड नै राखिदियो। अब त्यो इन्भर्टेड कमा हटाउनलाई द्याट राख्यो। The annual meeting has been extended for one month, सकियो है।
अब त्यो भएकोले गर्दाखेरि यसरी यहाँ पछाडिको कुरा पनि चेन्ज नगर्ने। अब कतिपय कन्डिसनमा नाउन प्रोनाउनहरू एकोर्डिङ टु सब्जेक्ट त्यो अनुसार चेन्ज गर्ने काम चाहिँ गर्न सक्नुहुन्छ, बट अरू कुराहरू चेन्ज गर्न पाइएन। He says I like smartphone भनेको छ। He says भन्ने बित्तिकै त प्रेजेन्ट टेन्स हो होइन। I like smartphone भनेको छ। He says that he likes, आईको केमा कन्भर्ट गर्यो? हिमा कन्भर्ट भएको छ। लाइक्स स्मार्टफोन है, he भनेको सिङ्गुलर सब्जेक्ट अनि सिङ्गुलर भर्ब नै एग्री गराउनु पर्यो। He says that he likes smartphone, सक्यो है। यसरी चाहिँ तपाईँहरूले बुझ्नुपर्छ। मेन भनेको आइडेन्टिफाई गर्ने भनेको यो रिपोर्टिङ भर्ब प्रेजेन्ट टेन्समा छ कि या फ्युचर टेन्समा छ भन्ने कुरा चाहिँ हेर्न पर्यो। सजिलो छ, गाह्रो केही पनि छैन, मात्र तपाईँहरूले यो कन्सेप्ट चाहिँ राख्न पर्यो। अर्को छ Karan said I wake up at 7 every day भनेको छ। यो रेगुलर हेबिचुअल एक्सन छ। रेगुलर हेबिचुअल एक्सनको कन्डिसनमा पनि त्यही कुरो लागु हुन्छ है। तपाईँले यो अब यहाँ करण सेड भनेको छ, यो त मिलिहाल्यो, यसमा प्रब्लम होइन। तर तपाईँहरूलाई कहाँ प्रब्लम हुन्छ भन्दाखेरि यो रिपोर्टेड पार्टहरू चाहिँ चेन्ज गर्दा, कन्भर्ट गर्दै गर्दाखेरि त्यहाँनिर चाहिँ हामीलाई सकस हुनसक्छ, प्रब्लम हुनसक्छ। I wake up at 7 every day भनेको छ। एभ्री डे भनेको डेली हेबिचुअल एक्सन हो अथवा रेगुलर हेबिचुअल एक्सन हो? यस्तो खालको रेगुलर हेबिचुअल एक्सनहरू छ अथवा नित्य कर्म भन्छ नि, दैनिक गर्ने गतिविधि कर्महरू छ भने त्यति बेलाको कन्डिसनमा पनि you are not allowed to change reported part। Reported पार्टलाई तपाईँहरूले चलाउनु भयो भने जेमा छ त्यसैमा राखिदिनु पर्यो है। जस्तै अब Karan said that he woke up at 7 every day भनेको छ। फर्स्ट क्वेसनमै गलत राखिदिन्छ कि, फर्स्ट अप्सन नै गलत राखिदिन्छ। किन भन्दाखेरि हाम्रो दिमागमा के हुन्छ भन्दाखेरि जेनरली टेन्स चेन्ज गर्नुपर्छ, टेन्स चेन्ज गर्नुपर्छ भन्नेतिर हामी त्यो न्यारेटिभ्समा जान्छौँ होइन। त्यो भएकोले गर्दाखेरि रेगुलर हेबिचुअल एक्सन छ कि युनिभर्सल फ्याक्ट छ कि होइन, त्योभन्दा अगाडिको चाहिँ रिपोर्टिङ भर्ब चाहिँ सिम्पल प्रेजेन्ट अथवा प्रेजेन्ट र फ्युचरमा छ कि, त्यो कुराहरू एकदमै आइडेन्टिफाई गर्ने अनि त्यो अनुसार बल्ल चेन्ज गर्ने नगर्ने भन्ने। अहिलेसम्म हामीले जति पढेका छौँ यी रुलहरू चेन्ज नगर्ने भनेर पढिराखेका छौँ है। Karan said that he woke up भन्न पाइएन, वेकको वोक अप भएको छ, प्रेजेन्ट सिम्पल पास्टमा यसलाई रिप्रेजेन्ट गर्न खोजेको छ। So the option A is grammatical incorrect। Similarly option बीमा जाउँ। Karan said that he wakes up at 7 every day भनेको छ। Karan said that he wakes up भनेको छ। अब यो एप्रोप्रिएट एन्सर हुनसक्छ। अर्को हेर्ने, अप्सन सीमा के गरेको छ? पहिला सबै अप्सन चाहिँ एकचोटि हेर्ने, किन आफू कन्फर्म हुने गऱ्यो नि त। Karan said that he has woken up भनेको यहाँ सिम्पल प्रेजेन्ट टेन्स चाहिँ यसलाई फेरि प्रेजेन्ट पर्फेक्टमा लग्यो, यसरी पनि चेन्ज गर्न पाइँदैन है। हेज वोकन भन्ने बित्तिकै यो के छ? पर्फेक्ट, प्रेजेन्ट पर्फेक्ट टेन्समा लग्यो, यसरी पनि हामीले लैजान मिल्दैन है। जेमा छ त्यसैमा राख्न पर्यो। Karan said that I wake up at 7 every day भनेको छ। अब यहाँनिर के बिग्रियो? I wake up पनि ठिक छ है, यहाँनिर अर्को he wakes up पनि ठिक छ। यहाँनिर चाहिँ एकोर्डिङ टु सब्जेक्ट, सब्जेक्टको आधारमा प्रोनाउनको प्लेसमेन्ट अथवा प्रोनाउन चेन्ज भएको छैन अप्सन बी र डी मध्ये। सर बी र डीमा चाहिँ सबै कुराहरू मिल्छ, तर त्यहाँनिर हिको ठाउँमा आई छ, त्यति हो फरक भनेको छ। जस्तै करण सेड, तपाईँले त अरूलाई भन्दै हुनुहुन्छ नि, इन्डाइरेक्टली अरूलाई भनिरहनु भएको छ, त्यसरी न्यारेट गर्दै हुनुहुन्छ। भनेको मतलब चाहिँ के छ भन्दाखेरि अब न्यारेसन भनिन्छ अथवा न्यारेट गर्दै हुनुहुन्छ, यो त थर्ड पर्सनलाई रिप्रेजेन्ट गर्न पर्ने हो नि त। त्यो भएकोले गर्दाखेरि हामीले यहाँ त सब्जेक्ट चेन्ज गर्न पर्यो। करण सेड that he भन्न पर्यो नि त, करणको प्रोनाउन त he हो नि त। करण सेड that I भन्न फेरि पाइन्छ? पाइँदैन। So option D is grammatical incorrect and the appropriate answer is option B है। मैले भने तपाईँहरूले सब्जेक्ट र त्यसको चेन्जेसहरू, प्रोनाउन चेन्जेसहरू चाहिँ ख्याल गर्ने आफै नै है। Karan said that he wakes up at 7 every day भनेको यहाँ प्रेजेन्ट टेन्समा छ, अरू केही पनि छैन, हामीले चेन्ज गर्न मिल्दैन। रेगुलर हेबिचुअल एक्सन अथवा यस्तो खालको कन्डिसन छ भने पनि you are not allowed to change reported part। यति कुराहरू सम्झिन पर्यो। कुरा क्लियर छ नि होइन? केही कन्फ्युजन यहाँसम्म? एनी डाउट्स? कसैलाई केही छ? सायद छैन होला है। ल, अब यहाँनिर यो नोट लेख्ने, के नोट लेख्ने भन्दाखेरि चाहिँ if the reported speech is a habitual action then there is no change in reported part है। If the reported speech भनेको छ, if the reported speech is habitual action then there is no change in reported part अथवा रिपोर्टेड स्पिच अथवा रिपोर्टेड पार्टमा चाहिँ तपाईँले चेन्ज गर्न जरुरी छैन। एक्जाम्पल ठ्याक्कै मुनि छ, हेरिहाल्नुहोस् है। जस्तै एक्जाम्पलमा के भनेको छ भन्दाखेरि she said I always wake up around 7 AM in the morning। I always, म जहिले कति बजी उठ्छु रे? Around 7 AM in the morning। Regular habitual action हो यो सी भन्ने व्यक्तिको। अब यहाँनिर के गर्नुभयो? She said that she always wakes up around 7 AM in the morning. यसरी चाहिँ तपाईँ हामीले के गर्यौँ? चुज गऱ्यौँ, कन्भर्ट गऱ्यौँ, because it is based on regular habitual action. Regular habitual एक्सनको कन्डिसनमा पनि you are not allowed to change the reported part. Okay, now let's move on WH question. WH क्वेसनको प्याटर्नमा जाउँ। अब हामीले योभन्दा माथि तिनवटा रुलहरू जेनरली हेरेका छौँ, जहाँ चाहिँ रिपोर्टेड पार्टहरू चाहिँ चेन्ज गर्न मिल्दैन भन्ने कन्डिसनमा छ। यो चाहिँ एउटा स्याम्पल क्वेसन तपाईँहरूलाई राखिदिएको छु। डब्लुएच क्वेसन। डब्लुएच क्वेसन भन्ने बित्तिकै वाट होला, हु होला, वेयर होला, वाइ होला, होइन, वेन होला, अनि त्यस पछाडि हुम पनि हुनसक्छ है मान्छेलाई सोद्धाखेरि। यो चाहिँ बागमती प्रदेश 2078मा सोधेको प्रश्न हो। मैले 2078कै बिगिनिङमा चाहिँ पढाउँदाखेरि यो क्वेसनहरू पढाएको थिएँ। त्यति बेला यो क्वेसन पनि आएको रहेछ। भनेको मतलब के छ भन्दाखेरि यो डब्लुएच क्वेसनबाट आएको हो है। अब यो के गर्छ भने डिप्लोमा एजिभेट कम्प्लिट गर्नेहरूले चाहिँ लोकसेवाको तयारी गरिराख्नु भएको हुन्छ, उहाँहरूलाई पनि काम लाग्ने विषय भयो। प्लस यो के छ भन्दाखेरि यही क्वेसनहरू कि ग्रामरमा टफ सफ्ट भन्ने कुराहरू हुँदैन, एक्सेप्सनल क्वेसनहरूबाट क्वेसनहरू आएको हुन्छ। त्यो भएर यहाँ त्यहाँ भन्ने हुँदैन है। जति हामीले पढ्छौँ, अलिकति स्मार्ट वेमा कम्प्लिकेटेड अथवा भनौँ एक्सेप्सनल क्वेसनहरू पढिराख्न पर्ने हुन्छ। तपाईँहरूले अहिले राम्रोसँग पढ्नुभयो भने पछिसम्म पनि काम गरिराखेको हुन्छ। त्यो भएर नोटहरू चाहिँ राम्रोसँग बनाउने। जस्तै यहाँनिर के छ भन्दाखेरि "Write the correct indirect speech for the following direct expression" भनेको छ। अब यहाँनिर हेर्ने, "The guard asked, 'Who are you?' भनेर सोधेको रहेछ। भनेको यो डब्लुएच क्वेसन हो। डब्लुएच भनेको यहाँ के आएको छ? हु भनेर आएको छ नि त। डब्लुएच क्वेसन आएको। डब्लुएच क्वेसनको प्याटर्नबाट अब हामीले के गर्नुपर्छ? यसलाई सल्भ गर्नुपर्छ। "Who are you" भन्दाखेरि चाहिँ क्वेसन सोधेको छ। I am somebody अथवा I am me अथवा के हुनसक्छ, त्यो कुराहरू भन्नु पर्यो। जस्तै "The guard asked who he was" भनेर यहाँनिर फर्स्ट अप्सनमा राखिदिएको छ। The guard asked, यहाँसम्म केही प्रब्लम भएन। Who he was भनेको छ। "Who are you" भने जस्तो हु he was भनेको छ। अब यहाँनिर he हो त, यु भनेको त एउटा मान्छेलाई सोधेको हो नि त, होइन र? तपाईँलाई सोधेको हो नि त। यु भनेर इङ्कित गरेको छ नि त यहाँ। अब हामीले he भन्न पाइयो त? पाइँदैन नि त। The guard asked, "Who are you" भनेपछि गार्डले मलाई सोध्यो भन्ने खालको सेन्समा त हामीले राख्न पर्यो नि त, होइन र? हो, यस्तो खालको कुराहरू राम्रोसँग ख्याल गर्ने है। The guard asked who I was हुन पर्ने ठाउँमा he option एमा राखिदिएको छ। So the option is grammatically incorrect. The guard asked me. अब यहाँनिर के भयो भन्दाखेरि यो मिलेन कि सेन्स। किन भन्दाखेरि यहाँ अर्को कुनै थर्ड पर्सन अथवा यहाँ कुनैलाई राखेको छ त? The guard asked you अथवा the guard asked me भनेर यहाँ छ? छैन। यो आफै यसले मी चाहिँ यहाँ ल्याएर राखिदिएको छ। भनेको यो error in the context of pronoun. प्रोनाउनमा चाहिँ यहाँनिर प्रोनाउन प्लेसमेन्टमा इरर छ। त्यो भएकोले गर्दाखेरि यो पनि मिल्दैन है। या फेरि he was पनि भनेको रहेछ। त्यो भएकोले गर्दाखेरि अप्सन बी पनि ग्रामेटिकल इनकरेक्ट। अप्सन सीमा जाउँ। The guard asked me. अब यहाँ माथि पास्टमा छ, अनि फेरि तल चाहिँ प्रेजेन्ट बनाइराखेको छ। यो त तपाईँहरूले इलिमिनेट गरिहाल्नुहुन्छ इजिली, त्यसमा प्रब्लम नै भएन। अब अर्को हेरौँ। The guard asked भनेको छ, it's fine, यहाँसम्म प्रब्लम भएन। The guard asked who. अनि डब्लुएच क्वेसनमा सम्झिने है, डब्लुएच क्वेसनमा कहिले पनि यो डब्लुएच भन्दा अगाडिको यो जुन सब्जेक्टहरू या भनौँ अरू कुनै प्रोनाउनहरू या अरू केही ल्याउँदाखेरि हामीले त्यत्तिकै अटोमेटिकली जोइन गर्ने या राखिदिने काम गर्नु हुँदैन। यदि क्वेसनमै छ भने पाइयो, if not छैन भने चाहिँ यो डब्लुएच क्वेसन अगाडि नै एट्याच भएर आउनुपर्छ है। डब्लुएच क्वेसन कहिले कुनैमा पनि चेन्ज हुँदैन, कन्भर्ट हुँदैन। डब्लुएच क्वेसन जेमा सोधेको छ, त्यही रिपिट हुन्छ। यो कुरा पनि सम्झिन पर्यो है। The guard asked me who I was है। मलाई सोधेको हो नि त। त्यो भएकोले गर्दाखेरि I subject आउन पर्यो र वाज भनेको छ। यो भनेको चाहिँ यहाँ सिम्पल प्रेजेन्ट टेन्स छ भने हामीले सिम्पल पास्टमा कन्भर्ट गऱ्यौँ, यति हो है। यो कुराहरू सम्झिन पर्यो। अब यहाँभन्दा उताका कुराहरू जनरल रुलमा एक्सेप्ट जान्छ अथवा एक्सेप्ट गर्दै जान्छ। यो जनरल कन्डिसन भयो है। योभन्दा अगाडि हामीले पढेको तिनवटा रुलहरू भनेको एक्सेप्सनल केसेसहरू थिए। अब यहाँदेखि उताका हामी जति पनि पढ्छौँ रुल, सामान्यतः यिनीहरू जनरल रुल्समै आधारित हुन्छ है। सम्झिन पर्यो यसरी तपाईँहरूले। झुक्क्याउँछ कहाँ भन्दाखेरि कहिलेकाहीँ इनकरेक्ट प्रोनाउनहरू राखिदिएको हुनसक्छ, त्यो कुराहरू ख्याल गर्न पर्यो। कहिलेकाहीँ ग्रामरहरू मिस्टेक गरिदिएको हुनसक्छ, कहिलेकाहीँ भर्बहरू मिस्टेक गरिदिएको हुनसक्छ, सब्जेक्ट भर्बको एग्रिमेन्टमा मिस्टेकहरू हुनसक्छ। त्यो कुराहरू ख्याल गर्ने हजुरहरूले। अब यहाँ हेर्ने, यो एकचोटि सरलक्कै यो टेबल बनाउने अथवा नोट डाउन गर्नु होला है। यहाँ के छ? WH question, what, who, where, are, why भन्ने कुराहरू चाहिँ एकचोटि हेर्ने। अब रिपोर्टिङ भर्ब बुझिहाल्नुहुन्छ। रिपोर्टिङ भर्ब सेड हुन्छ या सेड टु हुन्छ। जहिले पनि यो क्वेसन सोध्ने भएकोले गर्दाखेरि, डब्लुएच क्वेसन भएकोले गर्दाखेरि सेड टु, सेड आउँछ भने आस्क्ड भन्नुपर्छ।
इन्क्वायर भन्नुपर्छ अथवा कहिलेकाहीँ क्वेसन्स भन्न सक्छ। यो खालको कुरामा तपाईँहरूले चेन्ज गर्नुपर्छ। चेन्जेस इन्टु भनेको छ, यो कुरा हमेसा ख्याल गर्ने है, किनभने डब्लुएच क्वेसन, क्वेसन सोधेको नि, क्वेसन सोधेपछि आस्क भन्न पर्यो कि इन्क्वायर भन्न पर्यो होइन, कि क्वेसन भन्न पर्यो, यस्तो खालको कुरा चाहिँ तपाईँले ख्याल गर्ने है। जस्तै त्यहाँ अगाडिको कन्डिसनमा the guard आस्कको ठाउँमा the guard said to me अथवा the guard shed मात्र भनेको भए त्यहाँ त्यति तपाईँले आस्कमा कन्भर्ट गर्न पर्थ्यो। The guard shed to भनेर पाइँदैन, the guard shed भन्न पाइँदैन, किनभने क्वेसन सोधिराखेको छ। त्यो भएकोले गर्दाखेरि आस्क भन्न पर्यो कि इन्क्वायर भन्न पर्यो कि क्वेसन भन्न पर्यो, यो कुरा पनि सम्झिने। कन्जक्सन भनेको त्यहाँनिर नो कन्जक्सन, हामीले सामान्यतया कुनै पनि कन्जक्सनहरू राखिएको हुँदैनौँ है, किन भन्दाखेरि आस्क भनेपछि सकिन्छ। आस्क that भनेर कहिलेकाहीँ राखेको पनि भेटिन्छ, बट हामीले सामान्यतया कन्जक्सनहरू राखिँदैन। अनि डब्लुएच क्वेसन, डब्लुएच वर्ड भनौँ है, डब्लुएच वर्ड चाहिँ रिमेन्स the same. जहिले पनि यो डब्लुएच वर्ड चाहिँ हुनैपर्छ। यदि डब्लुएच वर्ड भएन अथवा त्यो क्वेसनिङ गर्ने वर्ड भएन भने त्यो चाहिँ ग्रामेटिकली इनकरेक्ट छ भनेर पनि यसरी आइडेन्टिफाई गर्ने। यो चाहिँ एकदम टिपिकल पोइन्ट हो, यो चाहिँ सम्झिने। तपाईँहरूले यहाँ चाहिँ धेरै मिस्टेक गर्ने भेटिन्छ है, यहाँ मिस्टेक गरिराख्नु भएको हुन्छ। डब्लुएच क्वेसन भएकोले गर्दाखेरि तपाईँले आस्क्ड, इन्क्वायर र अथवा क्वेसन भन्ने कुराहरू चाहिँ राख्नै पर्छ र डब्लुएच वर्ड चाहिँ त्यहाँ हमेसा हुन्छ भनेर बुझ्न पर्यो। अब यदि अप्सनमै सबैमा that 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 दिएको छ भने प्रब्लम भएन, त्यो उसैले मिलाएर राखिदिएको हो, त्यसमा गाह्रो भएन। तर मेन भनेको यो दुईटा कुरामा चाहिँ फोकस गर्नु पर्यो है, यो कुरा सम्झिने। यहाँ छ डब्लुएच वर्ड भनेको छ स्ट्रक्चर। अब यसरी सम्झिने तपाईँहरूले, यो अलिकति इम्पोर्टेन्ट छ, लेख्नुहोस् है। जस्तै subject plus ask plus object। अब यहाँ अब्जेक्ट आउन सक्छ, नआउन पनि सक्छ, कहिलेकाहीँ हुन पनि सक्छ, नहुन पनि सक्यो है। डब्लुएच वर्ड आउनै पऱ्यो, डब्लुएच वर्ड पछाडि इमिडिएटली सब्जेक्ट आउनुपर्छ, यो कुरा चाहिँ सम्झिने। अनि त्यस पछाडि यो सब्जेक्टको आधारमा भर्बहरू मिलाउनेदेखि अरू चेन्जेस एज पर टेन्सेस भनेको छ, यो मिलिहाल्छ। He said to Sandesh, "Where do you live?" यो भनेको डाइरेक्ट स्पिच छ, अथवा he said to Aryan, "Where do you live?" भनेर सोध्यो भन्ने खालको सेन्समा छ। He asked, अब सेड टुलाई हामी केमा कन्भर्ट गरौँ? भर्खरको रुलमाथि टेबल मैले बनाएको ठाउँमा के थियो यहाँ भन्दाखेरि, किन भन्दाखेरि क्वेसन सोधेको हो नि त। He said to Sandesh, "Where do you live?" तिमी कहाँ बस्छौ, क्वेसन गरिराखेको छ नि त। म यहाँ बस्छु, म डोटीमा बस्छु, म दाङमा बस्छु, म इलाममा बस्छु, म झापामा बस्छु, म काठमाडौँमा बस्छु, म चितवनमा बस्छु, यसरी एन्सर आउँछ नि त होइन। त्यो भएकोले गर्दाखेरि सेड टु केमा कन्भर्ट भयो? आस्कमा कन्भर्ट भयो। कसलाई सोधेको छ? सन्देशलाई। त्यो भएकोले गर्दाखेरि he said to me भनेर कहिलेकाहीँ मी पनि आउन सक्छ। अब यहाँ डब्लुएच क्वेसन भनेको छ, वेयरलाई हामी वेयरमै राखेका छौँ, कहीँ पनि चेन्ज गरेका छैनौँ है। अब यो इन्भर्टेड कमा हटाएर that use गरेका छौँ? छैनौँ। He asked Sandesh that कहिलेकाहीँ अप्सनहरूमा राखिदिएको हुनसक्छ, तर जनरली चाहिँ यहाँनिर यो इन्भर्टेड कमा हटाएर द्याट राख्ने चलन चाहिँ हुँदैन है। He asked Sandesh where he lived, किन भन्दाखेरि सिम्पल प्रेजेन्ट टेन्समा छ। अब हामीले केमा कन्भर्ट गर्नु पर्यो? सिम्पल पास्टमा लैजानु पर्यो है। त्यो भएकोले गर्दाखेरि यहाँनिर के आएको छ? सब्जेक्ट आउनु पर्यो। तपाईँहरू कहाँ झुकिनुहुन्छ भन्दाखेरि सुन्ने है, एकदम सामान्य कुरा हो, यहाँ झुकिने chance. Where do you live भनेको छ, वेयर भनेको डब्लुएच क्वेसन हो है। त्यस पछाडि डु भनेको त भर्ब हो नि त, बुझ्नु है। यु भनेको के छ? सब्जेक्ट भयो। अनि त्यस पछाडि लिभ भनेको के छ? हेल्पिङ भर्ब भयो, सब्जेक्ट भयो। लिभ भनेर अर्को के सोधेको छ? यो मेन भर्बको रूपमा यसले काम गरेको छ। यति कुरा त बुझ्नुहुन्छ तपाईँहरूलाई, यसमा प्रब्लम होइन। यो चाहिँ जहिले पनि डाइरेक्ट स्पिच, डिएस भनेर मैले तपाईँहरूलाई लेखिदिएँ, यो डाइरेक्ट स्पिचको कन्डिसनमा हो। तर इन्डाइरेक्ट स्पिच हुने बित्तिकै के फरक हुन्छ भन्दाखेरि जहिले पनि यो मेन भर्बको अगाडि चाहिँ के आएको हुन्छ? सब्जेक्ट आउँछ कि। तपाईँहरूले फेरि यहाँ कहिलेकाहीँ चाहिँ यहाँ वेयर पछाडि यहाँनिर भर्ब आएको हुन्छ, त्यो भनेको ग्रामेटिकली इनकरेक्ट हो कि। तपाईँले चुज गर्दाखेरि त्यसरी पनि गरिराखेको हुनुहुन्छ है। त्यो जुन अगाडिको अप्सनहरू हेर्ने, कहिलेकाहीँ त्यो त्यस्तो खालको कन्डिसनहरू भेटिन्छ। वेयर he lived भनेर गर्नुभयो, वेयर वाज he lived अथवा वेयर वाज he lives, यसरी क्वेसनहरू बनाइराखेको हुन्छ, अप्सनहरू आइराखेको हुन्छ। त्यो चाहिँ ग्रामेटिकली इनकरेक्ट हुन्छ, त्यसको प्रपर एप्रोप्रिएट प्लेसमेन्ट भएको हुन्न। त्यो भएर डब्लुएच वर्ड पछाडि सब्जेक्ट आउन पर्यो। त्यो सब्जेक्ट भनेको चेन्जेस एकोर्डिङ टु सब्जेक्ट, त्यसको प्रोनाउनहरू प्रायः युज भएको हुन्छ होइन। Pronoun should be use according to subject, सब्जेक्टको आधारमा प्रोनाउन युज गर्ने र त्यस पछाडि भर्बहरू युज गर्नु पर्यो। सिम्पल प्रेजेन्टमा छ, हामीले सिम्पल पास्टमा चेन्ज गरेका छौँ। त्यो भएर he asked Sandesh where he lived, सकि यसरी चाहिँ तपाईँ। अनि अर्को इम्पोर्टेन्ट कुरा है, यो डब्लुएच क्वेसनहरू आइरहँदाखेरि यो क्वेसन मार्क हट्छ। अनि अप्सनमा कहिले काहीँ यसरी तपाईँहरूले he asked Sandesh where he lived भनेर यहाँ क्वेसन मार्कको पनि हुन्छ, राइट, यस्तो पनि राखिदिन्छ एउटा अप्सनमा। अर्को अप्सनमा he asked Sandesh where he lived भनेर फुल स्टप लाउँछ। जहिले पनि फुल स्टपवालालाई चाहिँ राइट एन्सर मान्न पर्यो। हाम्रो यो क्वेसन मार्क हट्छ, किन भन्दाखेरि हामीले त यसलाई त इन्डाइरेक्ट बनाइसक्यौँ नि त। माथि डाइरेक्ट कन्डिसनमा मात्रै क्वेसन मार्क हुने हो, तर इन्डाइरेक्टमा चाहिँ क्वेसन मार्क हुँदैन। बी केयरफुल, यो question mark should be remove भन्ने एउटा नोट चाहिँ लेख्नु होला। Question marks अथवा मार्क मात्र लेखे पनि भयो। Question mark should be remove in indirect speech अथवा reported speech in case of WH questions भनेर लेख्नुहोस्। यति कुरा चाहिँ सम्झिने है, अप्सनमा आउँछ यो कुरा, एकदम इम्पोर्टेन्ट छ, नोट डाउन गर्ने यो कुरा। क्वेसन मार्क हट्छ, यो फुल स्टप मार्क चेन्ज हुन्छ, किनभने त्यहाँनिर चाहिँ क्वेसन इन्डाइरेक्ट फर्ममा सोधिसकेको हुन्छ। त्यो भएकोले गर्दाखेरि question mark should be remove in indirect speech in case of WH question है। He asked Sandesh where he live सक्यो कि त्यहाँनिर क्वेसन त्यस्तो उयो सोधेको हुँदैन जहाँ कि माथि डाइरेक्टमा सोधेको जस्तो है, अथवा जनरल स्टेटमेन्टमा सोधेको जस्तो। यो कुराहरू सम्झिने, it is important, सबैभन्दा इम्पोर्टेन्ट छ। अर्को छ इन्टरोगेटिभ क्वेसन। इन्टरोगेटिभ क्वेसन भनेको चाहिँ यस नो क्वेसन है। अब यस नो क्वेसन भन्दाखेरि यस र नो गरेर राखिदिने भन्ने होइन, तपाईँको एन्सर चाहिँ यस र यस अर नोमा आउँछ। यसमा चाहिँ एउटा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ सेड र सेड टु है, यस्ता यस्ता कुराहरू सम्झिने। सेड र सेड टु भनेको आस्क्डमा कन्भर्ट हुन्छ, इन्क्वायर्डमा कन्भर्ट हुन्छ, अर्को भनेको क्वेसन। किन भन्दाखेरि यो पनि त क्वेसनै गरेको हो नि त, तर फरक के हो भन्दाखेरि चाहिँ एन्सर चाहिँ यस र नोमा आउँछ। त्यो भएकोले गर्दाखेरि यसलाई यस नो क्वेसन अथवा इन्टरोगेटिभ क्वेसन भन्ने चलन पनि छ। अब यहाँ हेर्ने कन्जक्सन चाहिँ यहाँ चाहिँ के युज गरिन्छ भन्दाखेरि इन्भर्टेड कमाहरू हटाएर यहाँ इफ र वेदर। किन भन्दाखेरि इफ र वेदर किन राखेको भन्दाखेरि तपाईँले अल्टरनेटमा एन्सर दिनुहुन्छ नि, कि त यस भन्नुहुन्छ कि त नो भन्नुहुन्छ। त्यो भएकोले गर्दाखेरि यहाँ चाहिँ conjunction if or whether use गरिन्छ, त्यो कुरा सम्झिने। यदि त्यहाँनिर कन्जक्सन that use गरेको भेट्नुभयो या त अरू कुनै कन्जक्सनहरू आउँछ भने that is grammatically incorrect in the context of interrogative question. Interrogative क्वेसनहरूको कन्डिसनमा चाहिँ त्यो मनाइ छ, त्यो कुराहरू सम्झिन पर्यो है। अनि इन्टरोगेटिभ क्वेसनमा चाहिँ फेरि के हुन्छ भन्दाखेरि जेनरली do, does, did अथवा अक्सिलरी भर्बहरू प्रयोग गरेर क्वेसन सोधिराखेको हुन्छ नि त। त्यो भएकोले गर्दाखेरि इन्टरोगेटिभ क्वेसन आइडेन्टिफाई गर्न सकिन्छ। डब्लुएच क्वेसन त डब्लुएचबाट स्टार्ट भएको हुन्छ, त्यो भएर यो कुराहरू चाहिँ सम्झिने। क्वेसन त आखिर क्वेसन नै हो, त्यो भएर सेड र सेड टु जहिले पनि आस्क्ड, इन्क्वायर र क्वेसन भन्ने कन्डिसनमा कन्भर्ट हुन्छ भने कन्जक्सन चाहिँ तपाईँले यहाँ चाहिँ के युज गर्नुपर्छ, if or whether, because it shows the alternatives. किनभने इफले यदि यो अथवा वेदर यो त्यो भन्ने खालको सेन्समा जान्छ। बी केयरफुल, WEATHER र WHETHR वेदरमा फरक हुन्छ, त्यो कुराहरू सम्झिने। वेदर र वेदर भन्ने हो, that is important to understand. त्यो कुराहरू पनि सम्झिने सँगैमा, किनभने कहिलेकाहीँ वर्ड चोइसमा पनि ती क्वेसनहरू आइराखेको हुन्छ है, एकदम भर्सटाइल रूपमा सोच्न पर्यो। अर्को छ ल, अब यसमा क्वेसन हामी हेरौँ है। The indirect speech of do you want to come. अब तपाईँहरूले do you want to come भन्दाखेरि कि त यस भन्नुहुन्छ कि नो भन्नुहुन्छ। Do you want to study English, कि त यस पढ्न मन छ भने यस भन्नुहुन्छ, पढ्न मन छैन भने नो भन्नुहुन्छ। भनेको मतलब यो भनेको इन्टरोगेटिभ क्वेसन हो, यस नो क्वेसनको प्याटर्नबाट सोधेको प्रश्न भयो है। त्यो भएकोले गर्दाखेरि यो कन्डिसनमा तपाईँहरूले के गर्न पर्यो भन्दाखेरि चाहिँ यस नो प्याटर्नबाट आएको क्वेसन भनेर चाहिँ अब तपाईँले स्टार्ट गर्नु पर्यो है। अब अप्सनहरू हेरौँ है हामी है। यो एएफए 2074मा सोधेको प्रश्न हो। जस्तै he said me भनेको छ। अब तपाईँले अघि भनिसकेको छु है, the indirect speech of do you want to come. अब he said, she said, यहाँ उसले चाहिँ he C भनेर आफै उसले मिलाएर एउटा के गरिदिएको छ, सब्जेक्टलाई राखिदिएको छ। यसमा प्रब्लम भएन, सबैमा छ। तर फेरि यहाँ माथि त छैन भनेर सोध्नु होला, यहाँ यसमा केही पनि परेन। हाम्रो मेन कन्सर्न भनेको यो रिपोर्टेड पार्टलाई चाहिँ चेन्ज गर्नेतिर हो। He said भनेको छ। अब he said भन्ने त पाइँदै पाइँदैन नि होइन, he said भन्न पाइएन, हामीले इन्डाइरेक्ट स्पिच गर्नु छ। अब do you want to भन्ने बित्तिकै कम भनेको क्वेसन सोधेको, त्यो भएर he asked भन्न पर्यो होइन। He asked, अब he has asked भन्न पाइन्छ त पाइँदैन, कि किनभने यो छँदै छैन। हामीले सामान्यतः यस्तो कन्डिसनहरूको अप्लाई गर्दै गर्दैनौँ। अनि किन भन्दाखेरि प्रेजेन्ट टेन्स प्रेजेन्ट पर्फेक्टमा जान्छ, प्रेजेन्ट पर्फेक्टमा गइसकेपछि पछाडिको चेन्ज गर्न मिल्छ त मिल्दैन। He said भनेको छ, यो he सेडवाला त तपाईँले इग्नोर गरिहाल्नुहुन्छ। अप्सन ए पनि इलिमिनेट भयो, अप्सन बी पनि इलिमिनेट भयो। अब अप्सन सी र डीमा अब हामीले हेर्नुपर्छ। He asked whether अथवा if I wanted to come भनेर यहाँ सोधेको छ। Do you want to come भनेपछि त मलाई सोधेको अथवा फर्स्ट पर्सनलाई सोधिरह, सेकेन्ड पर्सन you भन्नेलाई सोधेको, त्यो भनेको एउटा सिङ्गुलर व्यक्ति हुन्छ। त्यो भएकोले गर्दाखेरि यहाँनिर I wanted to come भनेर एउटा सोधेको छ। अर्को अप्सन डीमा हेर्ने है, he asked him whether अथवा if he wanted to come भनेर सोधेको छ। अब यहाँनिर हेर्ने, तपाईँले यहाँनिर do you want to कमको ठाउँमा चाहिँ के छ भन्दाखेरि डु भनेको के छ? एउटा व्यक्तिलाई भनेको हो। अब हामीले यहाँ कन्जक्सन के युज गरेका छौँ? If use गरेका छौँ है। आस्क छ, इफ पनि छ। यहाँनिर do you want to come भनेर सोधिसकेपछि एउटा यु भन्ने एउटा व्यक्तिलाई मात्र सोधेको छ है। He asked if he wanted to come अथवा he asked हिम भनेको छ। यहाँ आस्क्ड हिम भनेर यहाँनिर काहीँ अर्को एउटा नाउन अथवा चाहिँ अर्को कुनै यहाँ एक्स्ट्रा राखिएको छ माथि, he said to him अथवा he said to Hari अथवा he said to अथवा he said Hari अथवा he भनेर माथि केही आएको छ, त्यस्तो खालको स्टेटमेन्ट छैन। त्यो भएकोले गर्दाखेरि अब हामीले यहाँ हिम भनेर एक्स्ट्रा यसलाई उयो गरिराख्न परेन है। If he wanted, if he wanted भनेर यहाँनिर यो के भएको छ भन्दाखेरि ग्रामेटिकल इनकरेक्ट हुन गएकोले गर्दाखेरि he asked whether अथवा if I wanted to come भनेर सोधेको छ। So option C is the appropriate answer. यो चाहिँ तपाईँहरूले यसरी आइडेन्टिफाई गर्नुपर्छ है। यो रुलहरू हुन्छ, सबै तपाईँहरूले बुझ्न पर्यो। यस नो क्वेसनमा इफ र वेदर आउनै पर्छ, इफ नभए वेदर आउँछ, त्यो कुराहरू सम्झिने। यदि त्यो छैन भने चाहिँ ग्रामेटिकल इनकरेक्ट हुन जान्छ, यो कुराहरू सम्झिने। यु भनेको छ त्यहाँ प्रोनाउनको प्लेसमेन्टको राम्रोसँग ख्याल गर्ने, रेस्ट अफ अदर भनेको इजी छ है। समग्रमा यी कुराहरू हेर्ने। अब अर्को छ the indirect speech of he said need I read this book भनेर यहाँ सोधेको रहेछ। अब यहाँ त आइसकेको छ, he said भनेको त सबैमा आस्क्ड आस्क्ड आएको छ अथवा इन्क्वायर इन्क्वायर आउन सक्छ, whatever it may be. अब यहाँनिर तपाईँ हामीले आइडेन्टिफाई गर्नुपर्ने कुरा भनेको चाहिँ need I read this book भनेको छ, प्रेजेन्ट टेन्समा छ। प्रेजेन्ट टेन्समा भइसकेपछि अब हामीले यसलाई के गर्नु पर्यो? सिम्पल प्रेजेन्टमा भएकोले गर्दाखेरि सिम्पल पास्टमै कन्भर्ट गर्न पर्यो है। He asked whether अथवा he asked if he had to read that book, दिसको द्याटमा convert. पहिला सबैभन्दा इम्पोर्टेन्ट यो यस्तो कुराहरूबाट पनि आइडेन्टिफाई गर्ने है। यहाँसम्म हामीलाई प्रब्लम भएन, इफ पनि आएको छ, वेदर if weather सबैमा आएको छ, यसमा प्रब्लम भएन। अब हामीलाई कहाँ समस्या हुन्छ सुन्ने है, यसरी आइडेन्टिफाई गर्ने। यहाँ सबै यहाँसम्म हामीलाई प्रब्लम छैन, if weather सबैमा आएको छ। सबैमा आइसके पछाडि अब हामीलाई योभन्दा पछाडिको कुरामा मात्रै चाहिँ के छ हेर्न पर्ने छ। निड I भनेको छ, आई अब केमा कन्भर्ट हुन्छ त्यो कुरा हेर्नुपर्छ, सबैभन्दा इम्पोर्टेन्ट कुरा है। अनि दिसलाई चाहिँ द्याटमा कन्भर्ट गरेको छ कि छैन त्यो कुराहरू हेर्ने। अब ह्याड भनेको छ के अरे प्रेजेन्ट टेन्समा भएकोले गर्दाखेरि अब हामीले चाहिँ निडलाई केमा कन्भर्ट गर्ने भन्ने कुरा त्यतातिर जान पर्यो, सबै कुरा हेर्ने। अब यहाँनिर हेर्दै जाने, यो दिस नै दिस भएकोले गर्दाखेरि अप्सन बी के छ? इनकरेक्ट छ, ग्रामेटिकली इनकरेक्ट छ। अब it was necessary भनेर यहाँनिर अर्को एक्स्ट्रा वर्डलाई के गरेको छ? एड अन गरिदिएको छ। यो कुरा पनि तपाईँहरूको लागि के छ? अब यहाँनिर need I read this book भनेको छ। This book भन्ने बित्तिकै त एउटा बुक हो, सिङ्गुलर फर्ममा हामीले रिप्रेजेन्ट गर्नुपर्ने कुरा छ होइन। टु रिड this book भनेको छ, यहाँ पनि this book नै भनेर आएको छ, यो पनि भएन। अब त्यहाँ वाज नेसेसरी पनि भयो, त्यो भएकोले गर्दाखेरि त्यता पनि मिलेन। अर्को छ there was a need, अब he asked whether there was भनेको छ। यो देयर भन्नेको हामीले केमा कन्भर्ट गरेका छौँ? There was a need of a book. He asked whether there was भनेको निड I भनेको यहाँ फेरि के भएको छ? आई भन्ने कुरा नै यहाँ के भएको छ? मिसिङ छ है। अब he said need I read this book भनेको छ। He said, he asked if or whether he भनेर अब त्यहाँनिर चाहिँ यु भन्ने व्यक्तिको केमा कन्भर्ट गरेको छ गर्नु पर्यो भन्दाखेरि हिमा हामीले कन्भर्ट गर्न परेको छ। त्यो भएकोले गर्दाखेरि the appropriate answer is, अब निडलाई चाहिँ हामीले केमा कन्भर्ट गरियो? There was a need of a book भनेको छ। निड अफ अ बुक भन्न पाइएन हामीले यसलाई, यो कुरालाई पनि हामीले के गर्नु पर्यो? इग्नोर गर्न पर्यो। दिसलाई द्याटमा कन्भर्ट गर्न पर्यो। He asked whether अथवा if he had to read that book भनेर चाहिँ यसरी option A is the appropriate answer है। यसरी तपाईँहरूले आइडेन्टिफाई गर्न पर्यो। निडलाई चाहिँ हामीले ह्याड टुमा कन्भर्ट गरेको हो, किन भन्दाखेरि यो निड भन्ने बित्तिकै के छ भन्दाखेरि यसले यो भनेको मोडल अक्जुलरी भर्ब हो। मोडल अक्जुलरी भर्बलाई हामीले ह्याडमा कन्भर्ट गरेको हो, किनभने निड भन्ने बित्तिकै यसले चाहिँ अटमोस्टको कुरालाई रिप्रेजेन्ट गरिरहेको हुन्छ। यो कुराहरू सम्झिने। अब यहाँनिर निडेड पनि राख्न त सकिन्थ्यो, नराख्न सकिने भन्ने कुरा छैन, बट यहाँ के भयो भन्दाखेरि दिसलाई हामीले द्याटमा कन्भर्ट गरेको छैन। त्यो भएकोले गर्दाखेरि अप्सन अहिलेको कन्डिसनमा यसलाई चाहिँ हामीले इलिमिनेट गऱ्यौँ अथवा इग्नोर गऱ्यौँ। अनि अर्को भनेको यहाँनिर रिड भन्ने कुरालाई पनि के गरेको छ? स्टेटमेन्टमा राखिदिएको छैन। So that the appropriate answer is option A। यसरी चाहिँ आइडेन्टिफाई गर्न पर्यो, राम्रोसँग हेर्ने। यसरी धेरै जसो अप्सनहरू मिलाएर राखिदिन्छ। कहिलेकाहीँ यसको मिसप्लेस गरिदिएको हुनसक्छ, कहिलेकाहीँ चाहिँ त्यो प्रोनाउनहरू चेन्ज गरिदिँदैन कि समस्या त्यहाँ हुन्छ। प्रोनाउनहरू चाहिँ दिसलाई द्याटमा कन्भर्ट नगरेको हुनसक्छ, यस्टरडेलाई प्रिभियस डेमा नराखिदिएको हुनसक्छ। यस्तो कुराहरूले पनि तपाईँहरूले चाहिँ अप्सन इलिमिनेट गर्न अथवा आइडेन्टिफिकेसन गर्न चाहिँ सक्न पर्यो, सिक्न पर्यो। त्यो कुराहरू पनि सम्झिने है। अब हामी अर्को टपिकमा जाउँ। यहाँ छ, यो पनि एकदम इम्पोर्टेन्ट छ है। यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि निड टु एडभाइस अथवा चाहिँ इम्पेरेटिभ फर्म भनौँ न, कमान्डको कुराहरू आउन सक्छ, एडभाइसका कुराहरू आउन सक्छ। यो कुरा पनि तपाईँ हामीले बुझ्न जरुरी छ। जस्तै रिपोर्टिङ भर्बमा सेड र सेड टु आएको छ भने टोल्डमा कन्भर्ट हुन्छ, if in a general अर्डरमै छ भने यसमा प्रब्लम भएन। अनि कतिपय कन्डिसनमा if request छ भने रिक्वेस्ट गरेको छ कसैलाई, इम्पेरेटिभ भनेको कमान्डको कुरा हो, तपाईँले बुझ्नुहुन्छ। मैले क्वेसन ट्याग पढाउँदा पनि भनेको थिएँ, आस्क्ड अर रिक्वेस्ट, कहिलेकाहीँ एडभाइसको कुरा हुन्छ, if advice is given है। अब यहाँ एकदम इम्पोर्टेन्ट कुरा छ तपाईँहरूलाई, कहिलेकाहीँ यो एडभाइस, यो एडिभिआइएससिडी भनेको यो भनेको भर्ब हो, यो बुझ्नु पर्यो। यो एडिभिआइसी एडभाइस भनेको नाउन हो, बी केयरफुल है। यो चाहिँ नाउन हो, यो भर्ब हो। अनि त्यो भएकोले गर्दाखेरि हामीले त्यो सेड टु सेड भन्ने कुराहरू त भर्बमा हो, त्यो भएकोले गर्दाखेरि यो फर्म युज गर्नुपर्छ है। यो एडिभिआइसी पनि कहिलेकाहीँ अप्सनमा राखिदिन्छ, that is grammatically incorrect, grammatically incorrect हुन जान्छ। त्यो कुराहरू सम्झिन पर्यो। र अर्को के छ, कन्जक्सनमा चाहिँ to plus V1 form, to if affirmative affirmative भयो भने जहिले पनि कन्जक्सन चाहिँ हामीले द्याटको ठाउँमा to plus V1 form use गर्नुपर्छ इम्पेरेटिभ कन्डिसनमा, बी केयरफुल, यो कुराहरू सम्झिन पर्यो। अनि यदि नेगेटिभ छ भने, नेगेटिभ कन्डिसन हो भने not to लाउन पर्यो, किन भन्दाखेरि नटले स्टेटमेन्टलाई नेगेटिभ बनाउँछ। To plus V1 form त हामीसँग छँदैछ, यसमा प्रब्लम होइन। If the statement if you want to make in negative form अथवा नेगेटिभ एडभाइस अथवा कमान्ड छ, नेगेटिभ इम्पेरेटिभ क्वेसन हो भने त्यो खालको कन्डिसनमा चाहिँ you are allowed to use not, not थपिदिने, त्यो भएपछि भइहाल्छ है। यो सबै यो स्ट्रक्चर भनेको इम्पेरेटिभ अथवा कमान्डको सेक्सनमा अथवा भनौँ रिक्वेस्ट होला, कसैलाई काम अराउनुहुन्छ, कसैलाई केही भन्नुहुन्छ भने त्यति बेलाको कन्डिसनमा हामीले युज गर्ने स्ट्रक्चर हो, यो कुरा सम्झिने। ओके, यहाँ हेरौँ, इम्पेरेटिभ अर कमान्डको कन्डिसनमा छ। अब यसमा मैले यो हजुर।
सर। यो स्लाइड नै सकेन, एकैछिन दियो।
ए ओके।
हस्।
यो तिनटै कुराहरू ख्याल गर्ने है। कहिलेकाहीँ जनरल कन्डिसनमा छ भने टोल्ड पनि युज गर्न पाउनुहुन्छ। क्वेसन सोधेको जस्तो छ अथवा रिक्वेस्ट गरेको छ भने रिक्वेस्टेड भन्न पर्यो, एडभाइस दिएको छ भने एडभाइस फर्ममा राख्न पर्यो र पोजिटिभ र नेगेटिभ यो दुईवटा स्ट्रक्चर चाहिँ सम्झिने, टु प्लस V1 form र not To plus V1 form भयो है।
है sir.
ल यहाँ हेर्ने अब, He said to them don't make a noise भनेपछि त कमान्ड गरेको, अर्डर गरेको हो नि त है। He said to them, उसले उनीहरूलाई भन्यो होइन, अथवा उनले उनीहरूलाई भन्यो भन्दाखेरि चाहिँ के छ, don't make a noise, don't make a noise भन्ने बित्तिकै यो यस नो क्वेसन पनि होइन होइन, इन्टरोगेटिभ क्वेसन पनि होइन, डब्लुएच क्वेसन पनि होइन। भनेको मतलब don't make a noise भनेको यहाँ रिक्वेस्ट गरिरहेछ, कमान्ड दिइराखेको छ नि त होइन। सी टोल्ड देम भनेको छ। अब सेड टुलाई चाहिँ अब टोल्डमा पनि कन्भर्ट गर्न मिल्छ जेनरल कन्डिसनमा भनेर अघि त टेबलमा देखिसक्नु भएको छ। इन्क्वायर गरेको, रिक्वेस्टेड गरेको, please don't make noise please भन्यो भने त्यो रिक्वेस्ट गरेको हुन्छ, त्यति बेला हामीले रिक्वेस्टेड भन्नुपर्छ। अब यहाँ चाहिँ जनरल कन्डिसनमा भएकोले गर्दाखेरि टोल्ड टोल्ड राखिदिएको छ। यहाँसम्म हामीलाई प्रब्लम नै भएन कि, सिधै हेर्नु यहाँ देमसम्म सबैमा सिमिलर छ, हामीलाई प्रब्लम भएन। अप्सनहरू यसरी तपाईँले आइडेन्टिफाई गर्ने है, सबैभन्दा अगाडि कहाँ कहाँसम्म के के मिलेको छ अनि बल्ल त्यसको पछाडि के छ भन्ने कुरा चाहिँ हेर्दै जाने। अब यहाँ के छ, she told them that they don't make a noise भनेको छ। अब यहाँनिर हामीले के भनेका थियौँ भन्दाखेरि कन्जक्सनलाई इग्नोर गर्ने भनेका थियौँ, हो कि होइन? कन्जक्सन हामीले के गरेका छौँ, युज गर्दैनौँ। कन्जक्सन that भन्ने कुराको ठाउँमा हामीले to plus V1 form use गर्नुपर्छ भनेर यहाँ स्पष्ट रूपमा लेखिएको छ। त्यो भएकोले गर्दाखेरि तपाईँले चाहिँ त्यहाँ झुक्किनु भएन। अब यहाँनिर के दिएको छ भन्दाखेरि अप्सन एमा द्याट भनेर पहिल्यै राखिदिएको छ। अब यो द्याट आउँछ भनेर हामीले जनरल थाहा पाएका हुन्छौँ अथवा त्यो सेन्समा जान्छौँ। त्यो भएकोले गर्दाखेरि अप्सन ए यो ग्रामेटिकली इनकरेक्ट भयो। अनि don't make a noise भनेको छ। अब यहाँनिर दे भन्ने मान्छेहरूलाई भनेको हो त छैन नि, don't make a noise जसलाई पनि भनेको हुनसक्छ नि। देमको ठाउँमा यहाँ दे भनेर यसलाई रिप्रेजेन्ट गरिदिउँ, खोजेको छ। यो खालको कन्डिसन हामीले युज गर्न मिल्दैन। यदि यस्तो खालको कन्डिसन हुन्छ भने not to लाउन पऱ्यो नेगेटिभ, किनभने यो नेगेटिभ अब यहाँ अघि आयो है, एफर्मेटिभ र नेगेटिभको कन्डिसन छ। नेगेटिभको कन्डिसन हुने बित्तिकै हामीले नट लगाउन पऱ्यो, किनभने don't make noise भनेको त do plus not भएर डन्ट भएको हो नि त। त्यो भएकोले गर्दाखेरि अब हामीले नेगेटिभको वाला स्ट्रक्चरमा जानु पऱ्यो है। त्यो भएकोले गर्दाखेरि अप्सन ए चाहिँ ग्रामेटिकल इनकरेक्ट भयो, किनभने द्याट हामीले युज गर्न मिल्दैन। She told them that they don't make a noise भनेको छ, यो भएन। किन भएन भन्दाखेरि चाहिँ यसमा हामीले दे अथवा यो के अरे ड्याट भन्ने कुरा पहिलो त इलिमिनेट गरिहाल्न पर्छ र यो दे भन्ने कुरा यहाँनिर यो पछाडि कहीँ पनि सब्जेक्ट नभएकोले गर्दाखेरि दे भन्न पाइएन, बी केयरफुल है। अर्को छ she told them not to make a noise भनेको छ, maybe it is appropriate answer हुनसक्छ। अप्सन सीमा जाउँ, यहाँ पनि ड्याट आयो। अब ड्याटै नहुने ठाउँमा किन ड्याट चाहियो र हामीलाई? यो दे त झन् चाहिँदै चाहिँदैन, यो they extra कहाँबाट आयो? यो यहाँ त don't make noise मात्र भनेको छ, they didn't make a noise भनेको छ। यो यसरी हामीले यता पछाडिको कुराहरूलाई यसरी चेन्ज गर्न पनि मिल्दैन, पाइँदैन, किनभने नेगेटिभ हुने बित्तिकै not to भनेर युज गर्नुपर्छ भनेको छ। Not plus to plus V1 form चाहियो। अनि त्यस पछाडि she told them that to don't make noise भनेको छ। टु यो भनेको के भयो भन्दाखेरि फ्लक्चुएसन अथवा inappropriate uses of to infinitive होइन, त्यो भएकोले गर्दाखेरि यो पनि भएन। So the appropriate answer is option B। यसरी तपाईँ हामीले आइडेन्टिफाई गर्नुपर्छ। स्ट्रक्चरली चाहिँ option B is grammatically correct छ भनेर यसरी थाहा पाउन पर्यो। अप्सन ए पनि भएन, that that भनेर सबैमा आएको छ, यसरी पनि तपाईँले सिधै इलिमिनेट गर्न सक्नुहुन्छ। होइन भने अब अरू कुराहरूलाई पनि आइडेन्टिफाई गरेर गर्न सकिन्छ। नेगेटिभ भएकोले गर्दाखेरि not to आउनै पर्छ, not to plus V1 form आउन पर्यो नि त होइन, not plus to plus V1 form यहाँ आएको छ। So a noise, she told them not to make a noise, यसरी भन्यो उसले, सी भन्ने मान्छेले भन्यो भन्ने खालको सेन्समा जान पर्यो, because it is imperative or कमान्डको structure हो। यति कुराहरू सम्झौँ। हजुर।
यसमा कि she forbade them to make a noise वाला अप्सन आयो भने त्यो नि मिल्छ होइन?
क्वेसन फेरि भन्नु त, सी फर्बेड?
हजुर।
पाइयो, सी फर्बेड देम भन्न पनि पाइन्छ। सेड टुको ठाउँमा फर्बेड देम अथवा चाहिँ प्रोहिबिटेड देम त्यस्तो पनि भन्न पाइन्छ। हल्ला नगरी बस्नु अथवा हल्ला नगरी चाहिँ रहनु भन्ने खालको सेन्समा पाइयो है। अब कहिलेकाहीँ यही क्वेसनमा don't make a noise भन्ने अनि कमा दिएर प्लिज भन्यो भने सी रिक्वेस्टेड देम भन्न पर्यो है। यसरी चाहिँ तपाईँहरूले यो अनुसार चाहिँ जानु पर्यो। त्यो अघि मैले टेबलमा रिक्वेस्टेड पनि युज गर्न सकिन्छ, यदि सोधेको जस्तो छ भने इन्क्वायर पनि भन्न सकिन्छ भन्ने खालको सेन्समा चाहिँ आस्क्ड होइन, सोध्यो भन्ने खालको सेन्समा पनि युज गर्न सकिन्छ। त्यो चाहिँ स्टेटमेन्ट हेरिकन थाहा पाउन पर्यो है। बुझ्नुभयो?
Yes sir.
Prohibited भनेको पनि के अरे नबोल्नु अथवा चाहिँ हल्ला नगर्नु भन्ने खालको सेन्समा जान्छ है। प्रोहिबिटेड पनि भनेर कहिलेकाहीँ आएको हुनसक्छ, या त रिक्वेस्ट भने रिक्वेस्टेड भनेर आउन सक्छ। त्यो स्टेटमेन्ट हेरेर हामीले त्यो कुराहरू चाहिँ एड अन गर्दै जानु पर्यो। There is no any boundary, तर जनरल रुलहरूभन्दा धेरै डेभिएट चाहिँ हुन भएन। अर्को छ she said you had better start Saurabh भनेको छ। यो पनि इम्पेरेटिभ कमान्ड गरेको हो नि त, एडभाइस गरिरहेको छ। सौरभ, सी भन्ने मान्छेले चाहिँ सौरभ तिमीले अब सुरु गर्दा राम्रो हुन्छ भनेर यहाँ के गरिरहेको छ, एउटा कमान्ड गरेको छ, अर्डर गरेको छ। यो इम्पेरेटिभ स्टेटमेन्ट हो। यसरी स्टेटमेन्टहरू हेरेपछि हामीले थाहा पाउनु पर्यो। She told Saurabh to better start भनेको छ अप्सन एमा है। अर्को छ अप्सन बीमा चाहिँ you had better भन्ने बित्तिकै यो त पक्कै पनि एडभाइस दिएको हो नि त, you had better होइन। तपाईँहरूले चाहिँ इम्पायर के अरे क्वेसन ट्यागमा पनि यी कुराहरू हामीले गरेका थियौँ, सर्ट फर्महरू कन्ट्र्याक्टेड फर्महरू भनेर हेरेका थियौँ होइन। You had better भन्ने बित्तिकै त एडभाइस दिएको हो होइन। टोल्ड भनेर त हामीले यहाँ युज गर्नै मिल्दैन, किनभने कहिलेकाहीँ कस्तो पनि हुन्छ भन्दाखेरि टोल्ड पनि युज गर्न मिल्छ, नमिल्ने भन्ने कुरा छैन। बट हामीले बुझ्नुपर्ने कुरा भनेको चाहिँ इम्पेरेटिभ कन्डिसनमा जहिले पनि टु प्लस भी वान फर्मको स्ट्रक्चर चाहिँ छ कि छैन त्यो कुरामा तपाईँहरूको दिमाग चाहिँ फोकस हुन पर्यो कि त्यो पोइन्टमा चाहिँ तपाईँहरूको दिमाग के हुन पर्यो, सेन्ट्रलाइज हुन पर्यो। यदि यो स्ट्रक्चर छ भने त्यो ग्रामेटिकली करेक्ट हो, यदि यो स्ट्रक्चरभन्दा बाहेकमा डेभिएटेड छ भने त्यो कुराहरू मिल्दैन। यो कुरा चाहिँ सम्झिन पर्यो हजुरहरूले है। अब यहाँनिर हेर्ने, यहाँनिर टोल्ड भनेर यो लेख्नै पाइँदैन। किन टोल्ड भन्न लेख्न मिलेन भन्दाखेरि चाहिँ यहाँनिर सी सेड टु सौरभ भनेको हुन त कहिलेकाहीँ यता पछाडिको कुराले पनि आएको हुन्छ, तर यहाँनिर सेड टु भनेर राखेको छैन कि यहाँ सेड मात्रै छ, त्यो भएर टोल्ड भन्न पाइएन। यो कुराहरू सम्झिने। अब यहाँनिर टु बेटर भनेर यसरी हामीले भन्नै पाइँदैन, to plus V1 form हामीलाई चाहिने हो, यो बेटर बिचमा आएर यो बस्थ्यो, so it is grammatically incorrect. यसरी पनि तपाईँले इनकरेक्ट छ भनेर बुझ्नु पऱ्यो। यो टोल्ड आएकोले गर्दाखेरि पनि इनकरेक्ट त छँदै नै छ। She told Saurabh to start भनेको छ, सी टोल्ड सौरभ भनेको छ।
यो अब ह्याड बेटर भन्ने बित्तिकै अब यसलाई त हामीले कन्भर्ट गर्न पर्यो नि त। यो त पक्कै पनि ह्याड बेटर भनेको एडभाइस गरेको हो, तिमीले यसो गरेको भए राम्रो हुन्थ्यो, राम्रो हुन्छ, अब स्टार्ट गर्दा राम्रो हुन्छ, बेटर हुन्छ भनेर यहाँनिर बनेको छ। त्यो भएकोले गर्दाखेरि हामीले एडभाइसको फर्ममा जानु पर्यो। She told Saurabh to start मात्र भनेर भएन, she advised Saurabh to start। अब फेरि यो अप्सन सी पनि अहिलेको कन्डिसनमा it is not appropriate, अहिलेको कन्डिसनमा एप्रोप्रिएट भएन। तर अब यदि अप्सनहरूमा हामीले यहाँ हेर्ने, यो टोल्ड भएकोले गर्दाखेरि पनि यो ग्रामेटिकल इन्करेक्ट छ, यसरी पनि आइडेन्टिफाई गर्ने। तर कहिलेकाहीँ सी एडभाइज्ड सौरभको ठाउँमा she told Saurabh to start भनेर यदि अब यो कन्डिसनमा फेरि यहाँ सेड टु भनेर यदि कम्तीमा यहाँ सेड टु भनेर चाहिँ आएको हुन पर्थ्यो, तर यहाँनिर यो सेड टु छैन। त्यो भएकोले गर्दाखेरि अहिले हामीले यसलाई इलिमिनेट गर्न चाहिँ सजिलो भयो, प्रब्लम भएन, यो टोल्ड हुँदैन भन्ने कुरो हामी गइसक्यौँ। तर अब हामीले यो एडभाइस नै हो भन्ने कुरो चाहिँ कहाँबाट थाहा पाउने भन्दाखेरि ह्याड बेटर छ, ह्याड बेटर भएकोले गर्दाखेरि उसले पक्कै एडभाइस गरेको हो भन्ने खालको सेन्समा जान पर्यो। त्यो भएकोले गर्दाखेरि तपाईँले अप्सन सीलाई पनि इलिमिनेट गर्न सक्नुभयो है। तर सेड टु आएर सौरभ यसरी आएको थियो भने यहाँ टोल्ड युज गर्न चाहिँ फेरि सकिन्छ, नसकिने भन्ने कुरा होइन। तर अहिलेको कन्डिसनमा यो इन्करेक्ट छ, यो टु नआएकोले गर्दाखेरि यहाँ हामीले अप्सन सीलाई पनि इलिमिनेट गऱ्यौँ। अब बी र डीमा जाउँ हामी है। बी र डीमा के छ? एडिभिआइसी, यो एडभाइस भनेको नाउन हो, कहिले पनि सब्जेक्ट पछाडि नाउन आउँदैन अथवा नाउन र प्रोनाउन यसरी सँगै आउनै मिल्दैन है, नाउन र प्रोनाउन सँगै हुनै सक्दैन भने जस्तो यो कहिले पनि भएन। अब यहाँ ह्याड बेटर स्टार्ट भनेको छ, हामीले त इम्पेरेटिभ कन्डिसनमा यो ह्याड बेटरै हुँदैन नि त। यहाँ टु प्लस भी वान फर्मको स्ट्रक्चर कहीँ छ? अप्सन डीमा छँदै छैन। यो पनि त्यो भएर ग्रामेटिकल इन्करेक्ट त हुने नै भयो। अर्को त यो एडभाइस त यसै पनि मिलेको छैन, यो नाउन आएको छ। So the appropriate answer is option B। She said you had better start Saurabh भनेर यसरी कमान्ड गरेको छ अथवा एडभाइस गरेको छ। She advised Saurabh to start भनेर चाहिँ यसरी भन्न पर्यो है। So in this way you have to identify, यसरी चाहिँ आइडेन्टिफाई गर्न पर्यो whether it is a command form, command form हो कि इम्पेरेटिभ फर्म हो कि होइन। इम्पेरेटिभ कमान्ड अर्डर एउटै हो कुराहरू। अब रिक्वेस्ट गरेको छ कि जनरल कन्डिसनमा सोधेको छ, त्यो कुराहरू पनि हेर्ने। अर्को पनि यहाँ छ क्वेसन। अब यहाँ हेर्ने, she said lend me your English notebook please। अब यहाँ प्लिज आइसकेपछि पक्कै रिक्वेस्ट हो, त्यो भएर काहीँ न काहीँ रिक्वेस्टेड भएको कुरोलाई चाहिँ तपाईँहरूले अलिक बढी इम्फसाइज गरेर हेर्ने र गर्न पनि पर्छ। अब यहाँनिर हेर्ने, lend me your English notebook please, तपाईँको के मलाई इङ्ग्लिस नोटबुक दिन सक्नुहुन्छ भनेर यहाँनिर विनम्रताका साथ सोधेको छ प्लिज भएकोले गर्दाखेरि। अब यहाँ सी रिक्वेस्टेड, ल ठिक छ सब। अब यहाँ सेड that भनेको छ, सेड that हामीले युज गर्न मिल्दैन। अब सेड that हामीले सामान्यतया युज नगर्ने भन्ने कुरा छ। अनि टु प्लस भी वान फर्मको स्ट्रक्चर तपाईँहरूको दिमागमा स्ट्राइक हुनै पर्यो। टु प्लस भी वान फर्म कहाँ छ नि भनेर खोज्नै पर्यो फर्स्ट थिङ। अब त्यो कहाँ कहाँ छ त्यो कुराहरू इलिमिनेट गर्दै जाने। अप्सन बी हुँदैन, अब सिधै यो कुरा भइ नै हाल्यो। अप्सन डी पनि हुँदैन, told me, said that, said me भन्ने कुराहरू आउँदैन। प्लिज भएकोले गर्दाखेरि रिक्वेस्ट हामीलाई चाहिन्छ, यसरी थाहा पाउनु पर्यो। अब हामी केमा जान्छौँ भन्दाखेरि यसको चाहिँ प्रोनाउनहरूको एप्रोप्रिएट प्लेसमेन्ट छ कि छैन त्यतातिर जानु पर्यो है। She requested me to lend her my English notebook भनेको छ अप्सन एमा। Option Seema she requested me to lend her his भनेको छ। टु लेन्ड his भनेको मी भन्ने व्यक्तिको फेरि यहाँ she requested me to lend her, lend her भनेको छ त यहाँनिर मी भनेको त तपाईँलाई भनेको होला नि, तपाईँ भन्ने बित्तिकै त स्पेसिफिक पर्सन पर्नुभयो। हर his English notebook भनेको छ, त्यो भनेको मतलब चाहिँ यहाँ के छ, यसको प्लेसमेन्टमा प्रब्लम भइरहेको छ। जस्तै टु प्लस भी वान फर्म त यहाँ दुइटैमा छ, टु लेन्ड आएको छ, यहाँ पनि टु लेन्ड आएको छ। अब हामीले यहाँभित्रको चाहिँ युअर अथवा यहाँको प्रोनाउन, एप्रोप्रिएट प्रोनाउनको कुरामा जानु पर्यो। सी सेड ठिक छ, सी सेड अथवा सी सेडको ठाउँमा हामीले सी रिक्वेस्टेड, अब मी आएको छ, यो दुइटै कन्डिसनमा मी नै मी छ, यसमा प्रब्लम भएन हामीलाई। Lend me your English notebook भनेको छ, तिम्रो भन्ने खालको सेन्समा छ। She requested me to lend her, to lend her भन्ने बित्तिकै मागेको कसले हो? यो सी भन्ने मान्छे। सीलाई अब हामीले केमा रिप्रेजेन्ट गर्न पर्यो? हरमा कन्भर्ट गर्न पर्यो। अब मी भन्ने त मलाई मागेको हो नि त, त्यो भएकोले गर्दाखेरि के भन्नु पर्यो? His भनिन्छ त यहाँनिर, यहाँ मिस्टेक भयो कि माई होला नि त, मेरो नोटबुक मागेको हो खास होइन। त्यो भएकोले गर्दाखेरि मीको ठाउँमा हामीले के गर्नु पर्यो? माई हो, यहाँ his त होइन, his हर हर भनेको त थर्ड पर्सन हो होइन, थर्ड पर्सनको लागि हो हामीले युज गर्ने। गोविन्द हरि गीता सीता भनेको भए मिल्थ्यो होला, तर अहिलेको कन्डिसनमा यो छ छैन हो। सबै कुराहरू मिल्दै मिल्दै आयो, तर लास्टमा चाहिँ के बिग्रेको रहेछ भन्दाखेरि चाहिँ प्रोनाउनको, एप्रोप्रिएट प्रोनाउनको युज बिग्रिराखेको छ कि है। त्यो माथि डाइरेक्ट स्पिचमा भएको प्रोनाउनलाई पनि हामीले कन्भर्ट गर्न पर्ने हुन्छ। मीको ठाउँमा के हुन पर्यो? माई हुन पर्यो। She requested me to lend her my English notebook. She requested me to lend her his, his त होइन नि त यहाँ हामीले, किन भन्दाखेरि हामी थर्ड पर्सनको बारे कुरा गरेको छैन, मलाई सोधिरहेको छ नि त। माई आउनु पऱ्यो, मीको त माई हुन्छ फर्स्ट पर्सन। सो त्यो भएकोले गर्दाखेरि the appropriate answer is option A. यसरी झुक्क्याउँछ है तपाईँहरूले, धेरै गल्तीहरू यसरी नै गर्नुभएको हुन्छ है। सबै उस्तै उस्तै लाग्छ, दुइटा पनि इलिमिनेट गर्नुहुन्छ। एकदम टिपिकल पोइन्टमा गएपछि यसको प्रोनाउनको प्लेसमेन्टहरू बिगारिराखेको चान्सेस पनि एकदम भेटिन्छ। सो बी केयरफुल, एकदम केयरफुल भएर बल्ल गोलो लाउने। सजिलो छ। ए स्पिचबाट क्वेसन आएको थियो, भोइसबाट आउँछ, क्वेसनै त्यहीँबाट आउने, दुईवटा तिनवटा क्वेसनहरू एउटै टपिकबाट आउन सक्छ, that's normal thing होइन। तर सर सजिलो आएको थियो भन्नुहुन्छ, गोलो पनि लायो भन्नुहुन्छ, अनि रिजल्ट आउँदाखेरि अनएक्सपेक्टेड आइदिन्छ। कसरी बिग्रिन्छ भन्दाखेरि यी कारणहरूले बिग्रिन्छ। ए भोइस त आउँछ मलाई, ए भोइ के अरे स्पिच त सजिलो हो भनिदिनुहुन्छ, अनि लास्टमा के अरे चुज गर्ने बेलामा तपाईँहरूको दिमागले काम गरिरहेको हुन्न, त्यो भएर राम्रोसँग हेर्ने। दुईवटा अप्सन इलिमिनेट गर्न सजिलो हुन्छ, दुईवटा अप्सनमा कन्फ्युजनहरू क्रिएट हुनसक्छ, राम्रोसँग ख्याल गर्ने। केही कन्फ्युजन छ? अब यसरी इलिमिनेट गर्न सकिन्छ, राम्रोसँग हेर्ने है। प्रोनाउनहरू बिगारेर राखिदिन्छ कहिलेकाहीँ, कहिलेकाहीँ चाहिँ त्यसको एप्रोप्रिएट प्लेसमेन्ट हुँदैन, कहिलेकाहीँ चाहिँ भर्बहरू बिगारिदिन सक्छ। त्यो भएकोले गर्दाखेरि राम्रोसँग